प्राध्यापक एवं साहित्यकार गोकुल ब्याकुलको कृति भूकम्पका कथा-व्यथा लोकार्पण गरिएको छ। नेपाल स्रष्टा समाजको आयोजनामा जेठ 25 गते आइतबार सो कृतिको लोकार्पण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल स्रष्टा समाजका संरक्षक पवन आलोक, सभाध्यक्ष तथा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदन, समीक्षक प्राध्यापक डाक्टर कृष्ण प्रसाद दाहाल, प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, लेखककी श्रीमती तथा प्रकाशक सूर्यकुमारी भण्डारी लगायतले सो कृति लोकार्पण गरे। कार्यक्रमका प्रमुख अतिथि पवन आलोकले कृतिकारलाई सुस्वास्थ्यको कामना गर्दै शुभकामना दिए। लामो समयदेखि उहाँ लेखनमा सक्रिय रहेको पनि उनले बताए।
सर्वप्रथम त म सर्जक ब्याकुलज्यूलाई चाहिँ म हार्दिक बधाई दिन्छु। उहाँको यो कृति आज लोकार्पण भयो। भूकम्पको पीडा त सबै हामीलाई थाहा छँदैछ। त्यहाँ यो कृतिमा भएका कुराहरू, त्यसमा भएका थुप्रै कथा व्यथाहरू त्यसमा छन्, यहाँहरूले पढ्न पाउनु नै हुनेछ। म अब धेरै कुरा के भन्नु, लामो समय नलिउ पनि उहाँलाई अर्को कृतिको लागि र अरू अरू पनि कृतिहरू आउन्। उहाँ विशेष त अघि डाक्टर दाहालले भन्नुभयो, उहाँ कविता विधामा बढी कलम चलाउने व्यक्तित्व। हुन त उहाँका कथा, कविता, निबन्ध सबै आएको छ। अब यो कृति पनि आयो र उहाँले एउटा जुन विधाको कुरा भयो, चम्पू भनेर जुन भन्नुभयो, त्यसको बारेमा पनि हामीलाई कतिलाई थाहा नहुनु पनि सक्छ। वास्तवमा त्यो कुरा भन्नुभयो राम्रै भयो। र अब उहाँको सुस्वास्थ्य, दीर्घ जीवनको कामना गर्छु र आगामी दिनमा पनि अरू नयाँ कृतिहरू आउन्।
समीक्षक प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहालले लेखक ब्याकुललाई बाल्यकालमा धरानदेखि नै चिनेको भन्दै उनको जीवनीका अन्तरकुन्तर कोट्याउने प्रयास गरे।
मेरा ठुल दाजु वरिष्ठ अधिवक्ता हरिहर दाहालको सहपाठी, पुतली सडकमा बसेर पढ्ने, सँगै एमए पास गरेका, पिण्डेश्वरसँगै पढेका व्यक्ति, जसले गर्दा मैले आदरणीय दाजु पनि भन्नुपर्छ। मभन्दा दुई चारवटा फोटो बढी नै फटाएको छ। तर महेन्द्र क्याम्पस धरान फेरि हामीले सँगै नै पढायौँ। मेरै घरको बाटो दिन रात हिँड्छ कलेज जाँदाखेरि, हल आए कति चल्थे। अनि उहाँले चाहिँ लेखेका कविताहरू, पाण्डुलिपिहरू, हस्ताक्षरहरू म बाटैमा पनि उहाँले फलाउँदै जाने, म सुन्दै पनि जान्थेँ। त मूलत के छ भने गोकुल भण्डारी भनेको कवि हो, मूल पहिचान कवि। त्यो कवि व्यक्तित्व जति प्रखर छ, मलाई लाग्छ अरू व्यक्तित्व गौण छ। तैपनि गोकुल ब्याकुलले, भण्डारीले यो भूकम्प कथा व्यथा भन्ने किताब जुन ल्याउनु भएको छ, यो कथा व्यथा 72 सालमा को भूकम्पको सबैले महसुस गरेकै हो। तर त्योभन्दा सबैभन्दा पहिले यो कथा व्यथा महसुस गर्ने चाहिँ आजकै यो स्रष्टा समाजको अध्यक्ष, यो सभाको सभापतित्व गर्ने श्री ओम श्रेष्ठ रोदन नै हो। कस्तो संयोग मिलेको छ यार है। अब भूकम्प गएको एक महिना नबित्दा मधुपर्कबाट विश्रान्त निकाल्ने मान्छे यहीँ हुनुहुन्छ। अधिरातमा कसैले गरेन। त्यो भूकम्प कथा व्यथा के हो भनेर राष्ट्रिय स्तरको पत्रिका मधुपर्कबाट त्यो सूचना सम्प्रेषण गर्ने काम श्री ओम श्रेष्ठले गरेको हेर्नुहोस्। आज उहाँकै अध्यक्षतामा यो कथा व्यथाको कस्तो सङ्ग मिलेको छ हेर्नुहोस्। र त्यो भूकम्प कथा, त्यो मधुपर्कमा आएको भूकम्प कथा व्यथा नै हो, त्यो पनि नाम मात्रै फरक छ, कथा र व्यथै त भन्छ पनि। र त्यो कथा व्यथामा मेरो पनि संस्मरण छ, यदेश बाबु गङ्गाको पनि संस्मरण छ त्यहाँनिर। त्यो पनि हामीले कसरी भूकम्पलाई के छ भने झेलेका थियौँ, कसरी बाँचेका थियौँ भन्ने कुरा हो। त्यही 2072 सालको भूकम्प जुन चाहिँ एउटा चाहिँ दुर्दान्त घटना, त्रासदीपूर्ण घटनालाई गोकुल ब्याकुलले विभिन्न पत्र पत्रिकामा, कुन कुन पत्रिकामा, कुन कुन सम्पादकले, कुन कुन लेखकले कसरी कसरी त्यसलाई चाहिँ प्रकाशन गरेका थिए, त्यसको खोजीमेली गर्ने काम गर्नुभएको छ। यो ऐतिहासिक काम हो। भूकम्प त आयो गयो है, कति मर्ने मरेर गए, कति घाइते घाइते भए, कति बाँच्ने बाँच्ने भए, तर त्यसलाई जीवन्तता तुल्याउने पछिका पुस्तासँग पनि यो 2072 सालको भूकम्प यस्तो थियो है भनेर लिपिबद्ध गरिदिने अथवा त्यो सामग्रीलाई चाहिँ व्यवस्थापन गरिदिने काम चाहिँ गोकुल भण्डारीले यस कृतिमा गर्नुभएको छ। यो कृतिको सबैभन्दा ठुलो विशिष्ट पक्ष भनेको त्यही नै हो।
भोलिका पुस्ताले यो कृतिमाथि अथवा 72 सालको भूकम्प होइन, त्योभन्दा अगाडि पनि भूकम्पहरू कस्ता थिए, के थिए भन्ने कुरा त्यो सूचनाहरूलाई आधार बनाएर कसैले अनुसन्धान गर्न खोज्छ भने यो एउटा राम्रो स्रोत सामग्री भएको छ, एकदमै स्रोत। यो स्रोत सामग्री अब के छ त्यसै यताउति भएर के छैन, हराउनेवाला छैन, यो यसरी यो सुरक्षित हुनेवाला छ। त्यो दृष्टिले यसको आफ्नै किसिमको मूल्य र महत्त्व रहेको छ।
अर्का समीक्षक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीले भूकम्पका कथा व्यथाको विषयवस्तुगत चर्चा गरे। यो कृति भूकम्प अध्ययन गर्ने सन्दर्भ सामग्री बन्न सक्ने उनले बताए। उनले व्याकुलसँगै प्राध्यापन गर्ने अवसर पाएको सन्दर्भ पनि उल्लेख गरे।
त्यो बेलामै परेछ उहाँको सरुवा। महेन्द्रनगर क्याम्पसमा सरुवा गराउने मान्छे गर्ने सिग्नेचर भएको अवस्था, त्यो एउटा अवसर मैले पाएको रहेछु। 65 सालमा म थिएँ त्यहाँ क्याम्पस। अब अहिले चाहिँ लामो समय पछाडि हामी दुईजना बिचमा, दाजुभाइ बिचमा हामी त्यहाँ 3 वर्षसँगै काम गऱ्यौँ। पछि 68 मातृचन्द्र आएँ म। काम गर्दा हाम्रो बिचको सम्बन्धका कुराहरू एक पाटामा छन्, तर कृतिको कुरा अर्को बाटोमा, त्यसैमा म जान चाहन्छु। यो कृति के हो त? यो भूकम्पका कथा व्यथा, सर्जक गोकुल ब्याकुल, लेखक तथा सम्पादक भनिएको छ, प्रकाशक सूर्यकुमारी भण्डारी, पृष्ठ सङ्ख्या 244। यो कथाको व्याख्या पनि अब विभिन्न खालको, जस्तो भनौँ लघु कथा भयो, अब अर्को ठुलो कथा, दुईटा कथाका आकारको दृष्टिकोणले दुईटा कथा, दुई खालका कथाहरूको चर्चा छ। अब काल्पनिक कथा, अब विषयको दृष्टिकोणले पनि हामी बाँड्न सक्ने रहेछौँ है कथालाई, आकारले मात्र होइन विषयको दृष्टिकोणले। जस्तो काल्पनिक कथा, यो सत्य कथा हो, प्रत्येक घटनाहरू भएका घटनाहरूलाई यहाँ टिपिएको छ, छरपष्ट छन् घटनाहरू, तिनीलाई समेटिएको छ र कथाको रूपमा आकर्षक ढङ्गले त्यसमा प्रस्तुति होला, कलात्मकता होला, होइन, शैली होला, भाषा होला, त्यो खालको प्रवृत्ति। अनि अर्को दन्त्य कथा, कथा पनि दन्त्य कथा पनि त समाजमा चलिरहेको छ नि त। यो स्थिति यहाँ हामी देख्छौँ र यसमा सत्य कथाभित्र अब अहिले हाम्रो साहित्य सृजनामा तिनवटा कुरा भन्ने छन् कि कविता, नाटक, आख्यान, निबन्ध, चारवटा साहित्यको विधा भन्छ। म त्यो कुरा मान्ने पक्षमा छैन, किनभने यसले अब समेट्दैन नेपाली साहित्यलाई। कवितामा मुक्तक, गजल, कविता, खण्डकाव्य, महाकाव्य, तपाईँलाई आख्यान भनेर भनिन्छ, लोककथा, कथा, उपन्यास। गैर आख्यान त छँदै छैन, नामै छैन गैर आख्यान। नियात्रा, संस्मरण, आत्मकथा, निबन्ध कहाँ गयो? लोक साहित्यको कुरा चर्चै हुँदैन। लोकगीत, लोककथा, लोकगाथा, दन्तकथा कहाँ गयो? समालोचना साहित्य मान्दैन हाम्रो उसमा, त्यसमा समेटेको छैन। समालोचना त्यसलाई सम्पुष्ट गर्ने साहित्यलाई त्यो विधा त हो नि त। त्यसपछि नाटकका कुराहरू त यसरी चाहिँ अलिकति नयाँ रूपले यसलाई नेपाली साहित्यलाई अन्य साहित्यलाई विभाजन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब विषयवस्तुतिर म प्रवेश गरेँ। यो वास्तवमा 72 सालको भूकम्पलाई चर्चा गर्ने सन्दर्भमा यो आएको छ र यसमा तपाईँलाई चाहिँ क खण्ड क खण्ड ख गरेर दुईटा खण्डहरू छन्। खण्डकमा 12वटा लेखहरू छन् है, 12वटा लेखहरू छन् र ती 12वटा लेखहरूमा नेपालमा भूकम्पको इतिहास 1318देखि अहिलेसम्मको 70 साल, 2070 सालसम्मको इतिहास, त्यसपछि आएर दोस्रोमा महाभूकम्पको झलक भनेर चाहिँ 72 सालको कुरा गरिएको छ। यस कारणले गयो महाभूकम्प भनेर जगदीश पाण्डे र अखण्ड भण्डारीको यसमा कथा छ भनौँ, लेख छ। अनि महाविनाशले सिकाएको पाठ रामेश्वर पन्तको एउटा त्यहाँ लेख छ। त्यसपछि नेपाल महाभूकम्प र सावधानी, नेपालमा महाभूकम्प र सावधानी दीपक चापागाई, यी मान्छे चाहिँ भूगोल सम्बन्धी विज्ञ रहेछन्, त्यसैले भूकम्प कसरी जान्छ भन्ने बारेमा यहाँ चर्चा गरिएको छ। र अर्को चाहिँ विश्वमा गरिएका भूकम्पबारे टिप्पण टापन भनेर यसले, यो कृतिले नेपालको भूकम्पको मात्रै चर्चा गर्दैन, दुनियाँका विभिन्न देशहरूमा करिब करिब 1990बाट पछिल्लो समयमा भएका ठुल्ठुला भूकम्पहरू, 31वटा भूकम्प, विश्वका ठुला भूकम्पहरू। र यसमा के भनेको छ त भन्दाखेरि मैले पढ्दा के बुझेँ भन्दाखेरि इन्डोनेसियामा गएको भूकम्प 2004मा गएको भूकम्प विश्वको सबैभन्दा ठुलो भूकम्प, जुन चाहिँ 9.1 रेक्टर स्केलको रहेछ, कति क्षति गर्यो होला, हामी 7.8मा यो अवस्था छौँ। त्यस पछाडि जापानमा 9 रेक्टर स्केल गएको छ। त्यो कुराको जानकारी यो लेखबाट मलाई प्राप्त भएको छ। त्यस पछाडि नेपालमा भूकम्पीय जोखिम जनचेतना, कसरी चाहिँ बस्ने भन्ने बारेमा छ। यसमा चाहिँ जयकुमार गुरुङको लेख छ। त्यसपछि लेखक स्वयंले पनि आफै केही कुरा लेख्नु भएको छ। अध्ययन निष्कर्ष भनेर शिव के अरे चाहिँ सुवेदीले पनि केही कुरा लेख्नु भएको छ। भूकम्प पछिका पुनर्निर्माणका केही गतिविधिहरू, 72 साल पछाडि के कस्ता घटनाहरू भए, क्षतिको विवरण एकातिर दिएको छ भने पुनर्निर्माण प्राधिकरणले के कस्ता कामहरू गर्यो भन्ने बारेमा छ। त्यसमा सरकारी सुरक्षा, पुरातात्विक वस्तु, स्वास्थ्य, निजी आवास, रानी पोखरी, धरहरा र दरबार हाई स्कुल मेजर, म त्रिचन्द्र कलेजमा बस्छु, वरिपरि मेरै वरिपरि मेरो कार्यक्षेत्रको वरिपरिका ती महत्त्वपूर्ण स्थानहरूको निर्माण र कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन कामको सन्दर्भसँग पनि यो गाँसिएर आएको छ। र कान्तिपुरका पत्रिकाहरूमा खास गरी 2078 साल वैशाख 11 गते उहाँले यसमा म्याक्सिमम कान्तिपुरको न्युजलाई यसमा उ गर्नुभएको छ। एउटा लेख चाहिँ तपाईँलाई उद्घोष दैनिकबाट आएको छ र अरू चाहिँ आएको छ। उहाँले गृह मन्त्रालयको पनि मद्दत लिनु भएको छ, यसको डाटालाई सहयोग लिनु भएको छ। र ब्रह्म शमशेरको जुन नेपालको भूकम्प 1990 सालको जुन कुरा छ त्यो कुराहरूलाई पनि कहीँ कहीँ कोट गर्नुभएको देखिन्छ।
लेखक व्याकुलले सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्दै गद्य र पद्यको सम्मिश्रणमा जन्मिने नयाँ विधालाई चम्पू काव्य भनिने बताए। यो कृति चम्पू काव्य भएको उनको भनाइ छ।
स्रष्टा समाजले जुन मेरो कृतिको चाहिँ अहिले आएर लोकार्पणको कार्यक्रममा जुन सहयोग गरेको छ त्यसको लागि म मुरीमुरी धन्यवाद दिन्छु। यसका स्रष्टाहरू, यसका चाहिँ अध्यक्ष श्री ओम रोदन हुनुहुन्छ, पवन आलोक हुनुहुन्छ, उहाँ पनि खम्बा भएर बस्नुभएको छ र अन्य परिवारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किताब निकाल्ने, यो किताबलाई चाहिँ नि कसरी हुन्छ सुहाउँदो बुझिँदो निकाल्नेका लागि, शुद्धाशुद्धिको लागि पनि हर ढङ्गले हर प्रकारले चाहिँ सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ पुण्य प्रसाईज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण महानुभावहरू आज उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, त्यसको लागि म धेरै धेरै चाहिँ नि आभारी छु। सबभन्दा धेरै आभारी त म प्राडा गोविन्दमान सिंह कार्कीज्यूप्रति म धेरै नै आभारी छु। र अर्का साथी मेरा चाहिँ कृष्णप्रसाद दाहालज्यूले पनि धेरै कुराहरू चाहिँ यसमा समीक्षा गरिदिनु भयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। सम्पूर्णतामा उहाँले जे जति भन्नुभएको छ त्यही नै हो, त्योभन्दा बढी केही छैन। एउटा कुरा छ, एउटा कुरा मैले सच्याउनु पर्ने कुरा के छ भने यो कृतिलाई मैले नाम दिइनँ गद्य पनि र पद्य पनि भएको हुनाले, तर मेरो आफ्नो अध्ययनमा यो कृतिलाई चम्पू काव्य भनेर चाहिँ भन्न सकिन्छ। यो कुरा चाहिँ जानकारी दिइराखौँ। उहाँले त्यो संस्कृत काव्यको अध्ययन गर्नुभएको छ कि छैन, गद्य र पद्य मिश्रित जुन काव्य हो त्यसलाई चम्पू काव्य भनिन्छ र यसलाई चम्पू काव्य भनेर भन्न सकिन्छ। कुनै यसलाई चाहिँ भनौँ न केही नभएको भनेर चाहिँ भन्न सकिँदैन। त्यति मात्रै हो मैले भन्ने कुरा, अरू सबै नै यहाँ प्रष्ट भएको छ। त्यसको लागि धन्यवाद दिएर आगन्तुक महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम समापन गर्दै सभाध्यक्ष रुदनले कृतिकारको स्वास्थ्य अवस्था कमजोर हुँदा पनि यो सक्रियता उदाहरणीय भएको बताए।
वरिष्ठ साहित्यकार गोकुल व्याकुलज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। एउटा पुस्तक सार्वजनिक भएको छ, एउटा सन्तानको फेरि लोकको निमित्त अर्पण गर्नुभएको छ र पुस्तक लोकार्पित हुनु, पुस्तक सार्वजनिक हुनु मात्रै पनि ठुलो नभइकन पुस्तकको अर्थ र औचित्य के छ त्यसमा पनि भर पर्छ। यो भूकम्पका कथा व्यथाले त्यो भूकम्पलाई कहिले नबिर्साउने गरेर एउटा पुस्तक बनेको छ। त्यस अर्थमा यो पुस्तकको महत्त्व कहिले पनि कमी नहुने किसिमको छ। त्यस्तो पुस्तक प्रकाशन गर्नुभएकोमा म लेखक सम्पादक गोकुल व्याकुलज्यूलाई धेरै धेरै फेरि पनि बधाई दिन चाहन्छु र यसको प्रकाशन गर्नुभएकोमा भाउजू सूर्यकुमारी भण्डारीजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, किनभने पुस्तकको महत्त्व सधैँ सबै ठाउँमा हुँदैन, तर यो पुस्तक त्यस्तो त्यस्तो ठाउँमा विशेष अर्थ र महत्त्व राख्छ। यो महत्त्वपूर्ण पुस्तक बन्यो। रोगले दुःख दिएको छ, दिनको 2 पटक 3 पटक डायलिसिस गरिरहनु भएको छ, तर पनि उहाँमा यो ऊर्जा छ। म त के भनिरहेको छु भने बुढो त्यो हो, रोगी त्यो हो जो घरबाट बाहिर निस्कन सक्दैन, जो आफ्नो आफ्नो परिवार र समाजको निमित्त, देशको निमित्त केही गर्न सक्दैन, त्यो रोगी हो। त्यो बुढो हो जसले काम गरिरहेको छ, देशको लागि समाजको लागि यति हित हुने र आवश्यक महत्त्वपूर्ण यो पुस्तक प्रकाशन गर्नुभएको छ। त्यस्तो मान्छे रोगले दुःख दिएको छ, तर रोगी बन्नुभएको छैन।
कार्यक्रमलाई नेपाल श्रेष्ठ समाजका सदस्य माधव बिडारी चेतन पथले सञ्चालन गरे भने सदस्य मधु पाठकले स्वागत मन्तव्य दिएका थिए।